हामी सुर्खेत आएको थाहा पाएपछि दैलेखको एक दिनको बाटो यात्रा गरेर सुर्खेतमा हामीलाई भेट्न आउनु भएको छ। दैलेख जिल्लाकी चेली हुनुहुन्छ रेश्मा बिश्वकर्मा बहिनी। दिदी, ममा एउटा क्षमता छ ताकि गीत गाउँछु, त्यो राम्रो नराम्रो भए पनि तपाईँसँग भेटेर गीत गाउन साह्रै मन छ दिदी भनेर भनेपछि हामीले नाइ नस्ती गर्न सकेनौँ।
पदम क्याका फुल पानी हाल्न नबिर्सिए, पदम क्याका फुल, पदम क्याका फुल पानी हाल्न नबिर्सिए, पदम क्याका फुल जनमाने भुल बाध्यताले पराई भया जनमाने भुल। नमस्कार, सन्चै हो।
सन्चै हो।
हजुर, रेश्मा बिश्वकर्मा।
नाम के हो नि? रेश्मा बिश्वकर्मा।
हजुर, अहिले 10मा।
कतिमा पढ्नुहुन्छ? 10मा।
हजुर।
त्यसमा 9 पास हुनुभयो भर्खरै। कस्तो छ पढाइ?
पढाइ पनि ठिक ठिकै छ।
अनि तपाईँ हिजो आउनुभयो यहाँ, हामी आएको थाहा पाएपछि?
हजुर। थाहा पाएर नै यहाँ आएको, भेट्नु पऱ्यो भनेर यसो।
ए, कति भयो हामीलाई भेट्न थाहा, भेट्ने मन छ भनेपछि त त्यो अलिकति मन।
म गाउन चाहिँ अब 7 वर्षदेखि नै गाउँथेँ। अब त्यस्तो घरमा पनि त्यस्तै न आर्थिक अवस्था हुने कारणले पहिल्यै हो गाउने भन्ने त 7 वर्षदेखि नै इच्छा चाहना सबै
ए, अनि हामीलाई खोज्नु लागेको कति महिना भयो?
भयो। म चाहिँ इन्डिया गएको थिएँ असोजको महिना आएबाट, अनि यसो अब यताउति कन्ट्याक्ट गर्थेँ, कार्यक्रम हेर्थेँ।
हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो? भेट्न साह्रै इच्छा थियो। अब रेश्मा बहिनीले कस्तो गीत गाउँछ भनेर दर्शक पनि आत्तिनु होला। एउटा गीतबाट सजिलो अनि आफूलाई जस्तो लाग्छ त्यस्तै गाउँदा भयो, बिग्रे पनि केही छैन बरु।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्यौमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
मिठो आवाज छ बहिनीलाई, अझै पनि धेरै कुरा सिक्नु छ, हो कि होइन?
हजुर।
रहर हुन्छ। अब सबै मिडियामा आएपछि कलाकार नै बन्छु भनेर कोही पनि आउँदैन होइन, अब हो कि होइन?
हो।
मिडियामा आएर आफ्नो चिनो, हो कि होइन, सम्झना बिर्सना, परिवारमा सम्झना होइन बनाउनलाई आएको होइन। अझै पनि सिक्नुपर्ने धेरै छ। बहिनीको आवाज मिठो छ, तर त्यो स्केल भन्ने हुन्छ नि, अब त्यति कुरा त मलाई पनि थाहा छैन सङ्गीत क्षेत्रको, तर त्यो अलिकति जोड दिनुपर्ने छ है। सङ्गीत क्षेत्र सिके पो थाहा हुन्छ, हो कि होइन?
हजुर।
ए, अनि घरमा को को हुनुहुन्छ?
बुवा, मम्मी, दाई, दिदी, भाइ सबै छन्।
ए, सबैजना हुनुहुन्छ।
हजुर, अङ्कल आन्टी सबै।
ए, बाबाले के गर्नुहुन्छ?
बाबा चाहिँ बिरामी हुनुहुन्छ, अब केही नै त्यस्तो, अब त्यस्तै हो, हात खुट्टा समाउने, अनि त्यस पछाडि सुन्निनु भएको छ।
के बिरामी हुनुहुन्छ?
हजुरबुवा सबै हुनुहुन्छ घरमा त।
ए, त्यसो भए कमाउने कोही छैन घरमा?
हजुर, नै
ए, खेतीपाती गरी खाने?
त्यस्तै हो सबै। हजुर,
खेतीपाती छ कि छैन?
छ।
छ।
हजुर, नै माइली हो।
हजुर जेठी हो? दिदीको बिहे, दिदी कतिमा?
दिदी अहिले 11 क्लास हो, पास भएपछि एसी दिएको अहिले भर्खरै।
ए, भर्खरै।
हजुर,
ए
एसी दिएर घरतिर फर्केको दिदी पनि।
ए ल, लाज मान्नु पर्दैन, मजासँग फेरि अर्को गीत सुन्छु ल। बिग्रे पनि केही छैन, म हालिदिन्छु, पोस्ट गरिदिन्छु।
जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मस्तियो, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
ए, बहिनीको मिठो आवाजसँगै मैले अघि पनि भने, बहिनीमा गीत गाएर मिडियामा देखिने ठुलो डर थियो। अब यो बहिनीको आवाजलाई सुधार्नु पर्ने त धेरै देखिन्छ। त्यति टाढाबाट दैलेखबाट एक दिनको यात्रा तय गर्नलाई हामीलाई सुर्खेत जिल्ला आएको थाहा पाएपछि भेट्नलाई आउनु भएको छ।
हजुर।
म हालिदिन्छु, जस्तो भए पनि तपाईँले गाए पनि बिग्रे पनि सब्रे पनि त्यो टाढाबाट आउनु भएको छ। म तपाईँको पोस्ट गरिदिन्छु, अप्ठ्यारो मान्नु पर्दैन। ल ल, त्यसपछि अर्को गीत गाउनुहुन्छ के गर्नुहुन्छ?
हजुर। हजुर।
तपाईँले लोकदोहोरी कस्तो गाउनुहुन्छ खै हेरौँ त।
लोकदोहोरी पनि गाउँछु।
ल गाउनुहोस् त, कस्तो लाग्छ?
फुक्रियो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
कसको गीत हो यो?
यो रूपा बुढाको।
ए, अस्ति भर्खर भाइरल भएको है।
हजुर।
सुन्नुहुन्छ?
हजुर।
तपाईँले कतिको मोबाइल चलाउनुहुन्छ? मोबाइल छ?
मम्मीको मोबाइल छ।
मम्मीको मोबाइल हो। मलाई वाट्सएप गरेको मम्मीकोबाट हो? ए, मम्मीको प्रोफाइल हो कि है?
हजुर।
ए हो। अनि त्यसपछि स्कुल तपाईँको घरदेखि स्कुल जानलाई कति टाढा छ?
नजिकै छ, 15 मिनट मात्रै लाग्छ।
15 मिनट बाटो हो।
हजुर।
ए, बजार आउन कति समय लाग्छ?
बजार आउनु पनि त्यही हो, बजार नजिक नै हो स्कुल पनि।
ए, नजिक छ।
हजुर।
ए, त्यसपछि सदरमुकाम आउन समय धेरै लाग्ने भयो, त्यसो भए टाढा छ न? ए हो। अनि तपाईँले स्कुलमा कतिको गाउनुहुन्छ?
गाउँछु, गाउनु स्कुलमा।
गाउनुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्छ साथीहरूले, सरले?
सबै राम्रो छ, राम्रो छ भन्छ सबैले भन्छन् के अरे भन्नलाई त हौसला दिन्छन् सबैले।
अनि कसले सल्लाह दियो त मिडियामा जाने भनेर?
अब भन्छन् घरको मान्छेले नि सुन्दाखेरि हो जाने भए मन छ भने इच्छा छ भने जाने भनेर भन्नुभएको, त्यसैले आएको।
ए ए, सबै अनि सल्लाह दिइसकेपछि आएको? एक्लै धिपिल त आएको होइन नि त्यो टाढाबाट?
नै नै।
ए हो।
हजुर।
ए ल, अर्को गीत सुनाउनु न। तपाईँको गीतमा टन्न नै लाग्छु अनि टन्न हालिदिन्छु ल।
टिमिलीका दुना भात खाएका सम्झना छन्, टिमिलीका दुना, टिमिलीका दुना भात खाएका सम्झना छन्, टिमिलीका दुना छुटी बाइगै मुना मदन तुम्रा काखबाटी, छुटी बाइगै मुना, छुटी बाइगै मुना मदन तुम्रा काखबाटी, छुटी बाइगै मुना।
तपाईँले सबभन्दा राम्रो यही मन पऱ्यो मलाई। राम्रो त सबै गाउनुभयो, त्यो थाहा नपाएर हुन्छ नि, त्यो मिलाएर कसरी गाउनुपर्छ भन्ने थाहा पाउनु भएन।
हजुर। हजुर। हजुर।
तर यस्तो तपाईँको अर्को भाषा आउँछ यो तपाईँको सुदूरपश्चिम मध्यपश्चिम भाषा देउता।
नै अरू आउँदैन, यसको धेरै आउँछ, टुम्का चाहिँ धेरै यसकै आउँछ।
ल अर्को टोका गाउनुहोस् ल। ल,
पदम क्याका फुल पानी हाल्न नबिर्सिए, पदम क्याका फुल, पदम क्याका फुल पानी हाल्न नबिर्सिए, पदम क्याका फुल जनमाने भुल बाध्यताले पराई भया, जनमाने भुल, जनमाने भुल बाध्यताले पराई भया, जनमाने भुल।
मिठो आवाज छ, कस्तो मिल्यो हेर्नुहोस् त।
हजुर। हल्का हल्का।
राम्रो छ नि, राम्रो राम्रो मनपर्छ। सुधार्ने कुरालाई नराम्रो भन्ने केही पनि छैन, तपाईँको सबै राम्रो छ। अझ यसमा कस्तो राम्रो तपाईँको त्यो स्वर हुन्छ नि, त्यो सबै कुरा स्केलहरू हुन्छ नि, त्यो मिल्यो के है।
हजुर। हजुर।
ए, अनि तपाईँले घरमा बसेर कहिले कसो दिदीहरूलाई मम्मी बाबालाई गीत सुनाउनु भएको छ छैन?
छ, सुनाएको छु।
सुन्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ? के उता जा कस्तो गीत गाए भन्नुहुन्छ कि होइन नानी गा भन्नुहुन्छ?
होइन, भन्नु हुँदैन, गा भन्नुहुन्छ।
गा भन्नुहुन्छ।
बुवाले एकचोटि यहाँ ल्याएर पनि आउनुभएको, अनि त्यहाँबाट यति 9 क्लासको इक्जाम दिएर जाने भए पनि जाने भनेर यहाँको बागिनाको चाहिँ अध्यक्षले भन्नुभएको थियो, अनि गाएर गएको, यहाँ दोहोरी गाएर गएको।
तपाईँलाई दोहोरी त्यो हुन्छ नि नानी, त्यो प्रतिस्पर्धा हुन्छ नि, यता केटाले गाउने उता केटीले गाउने, त्यो कतिको आउँछ दोहोरी गीत?
हजुर। अँ। अँ। आउँछ अलिअलि। अँ।
अलिअलि भन्नाले त्यो झ्याप झ्याप फर्काउन आउँछ कि सोचेर आउँछ त्यो कुरा?
अँ। फर्काउन आउँछ झ्याप्प झ्याप्प।
झ्याप झ्याप होइन, त्यो सोचेपछि झ्यापै फर्काइहाल्नुहुन्छ।
अँ। अँ।
ए हो। एउटा अर्को दोहोरी सुनौँ न।
भोबो कान्छा नगरोस् मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, हाय हाय पछ्यौरी चेतियो तिमीले तानेर, फस्याउन नखोज सोझी ठानेर, हाय हाय फस्याउन नखोज
मिठो आवाज। कस्तो गर्मी भयो? गर्मी पनि त भइसक्यो है। ए नानी, जस्तो घरमा कति धेरै दुःख छ नि त होइन? दुःख छ, कहिले कस्तो त्यो दुःख सम्झेर आफूलाई के लाग्छ?
यस्तो अब यहाँ संसार नै छोड जस्तो लाग्छ कहिले कता, अब धेरै धेरै दुःख पर्दाखेरि अब सधैँ रुन परेपछि त्यस्तै त हो।
त्यस्तो सोच्ने हो लाटी, त्यस्तो सोच्ने होइन नि त। ठुलो हुने, बाबा मम्मीले भनेको मान्ने, पहिला पढ्ने है, अनि जागिर खाने, झ्यापै, अनि त्यो बिहे गर्ने होइन नि पहिला, दुःख पाइन्छ।
पढ्ने नै बिहे गर्ने त्यस्तो त सोच नै होइन, थोडा दुःख पर्दाखेरि अब यस्तो यहाँ बसेपछि
त्यो संसार छोड्ने होइन नि। हेर्नु त, कति धेरै दुःख गरेर बाबा मम्मीले बिरामी भए पनि हजुरलाई पाल्नु भएको छ, कति धेरै दुःख गर्नु भएको छ तपाईँहरूको लागि होइन। बाबा मम्मीको त्यो अनुहार देखेर धेरै सङ्घर्ष गर्नुपर्छ नि।
सङ्घर्ष त गरेकै हो अब यताउति।
अझै उमेर भएको छैन त, पढ्दैछौ होइन, पढिसकेपछि टट्टै अब त्यो पढि भ्याइसकेपछि केही गर्नुपर्छ ल।
हजुर गर्ने हो।
फेरि म अर्कोचोटि भेट्छु नि, फेरि घर पत्ता लगाएर आउँछु नि, रेश्मा बहिनीले कस्तो भइरहेको छ प्रगति भनेर।
हजुर हस् हुन्छ। आउनुहुन्छ।
ए कस्तो लागिरहेछ मलाई भेट्न पाउँदा?
एकदम खुसी लागेछ। अनि अब सबैभन्दा पहिले भेट्दाखेरि अब जिन्दगीमा अब ठुलो सोच नै भनेको नै आफ्नो अब जीवनको यात्रा हो। कहिले कता दुःख पर्दाखेरि चाहिँ अब त्यस्तै हुन्छ घरमा।
दुःख त हुन्छ नि,
दुःख त सबैलाई नै परेको हुन्छ, त्यही भएर पनि अब धेरै सुहाएर बस्ने, सहन गाह्रो हुन्छ।
धेरै पीडा, गाह्रो हुन्छ है। आर्थिक नपाउने मान्छेलाई पीडा धेरै हुन्छ। ए
धेरै दुःख गर्नुपर्छ। इन्डिया पनि गएँ जानलाई त अब काम गर्नलाई नै बाबा मम्मीसँग नै।
इन्डिया किन गयो काम गर्नलाई? कोसँग गएको? ए काम गरियो?
काम पनि गरियो, काम गरेर आएको।
ए कति भयो आएको?
म असोजको महिना आएको इक्जाम दिनको लागि। इक्जाम भोलि भने आज जस्तो आइपुगेको थिएँ।
ए ए दीक्षा दिदीलाई भेटेर, मलाई भेटेर, म मोटी के मोटी दिदीलाई भेटेर सबभन्दा के भन्न मन छ दिदी, अथवा दर्शकहरूलाई के भन्ने मन छ?
मलाई त अब गीत रेकर्ड गर्ने नै दिदीसँग सल्लाह गरेर गीत रेकर्ड गर्ने नै मन छ भन्ने हो।
गीत रेकर्ड, कलाकार बन्न मन छ, काठमाडौँ गएर गीत रेकर्ड गर्नुहुन्छ।
हजुर। हजुर।
अब दर्शकले कतिको माया गर्नुहुन्छ होइन? अब दीक्षा दिदीले टप्लक्क लगेर लगिदिने होइन होइन?
हजुर।
अब तपाईँहरूको गीत गाएको मन पराउनु भयो भने तपाईँलाई कुनै कलाकारले फोन गर्नुहुन्छ होइन?
हजुर।
म पनि त्यस्तै हो, तपाईँ त अझ गीत गाउनुहुन्छ, म त गीत गाउनेको सुन्ने मान्छे मात्रै हो,
हजुर।
हो कि होइन? अनि त्यो हुन्छ। अर्को गीत सुनौँ।
सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, भुल्नै आँटेको छौ रे, पराईको नजर भरी भुल्नै आँटेको छौ रे, भुल्नै आँटेको छौ रे, तिम्रो साथ बिना भए त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेको छौ रे, सुन्छु पराईसँगै मुटु साटेको छौ रे।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकलाई?
जाँदा जाँदै त अब खै के हो,
माया गरिदिनुला भन्नु होइन, कलाकार बन्ने सपना थियो त्यो देखेको मान्छेले।
सबैले माया गरिदिनु होला, सबैलाई दुःख बराबर हो भन्न चाहन्छु।
दुःख बराबर हो, दुःख बराबर साट्न पाइन्छ,
हजुर। नै साट्न पाइँदैन, खुसी त साट्न पाइन्छ, खुसी छिट्टै साटिन्छ, अब दुःख साट्न सकिँदैन।
दुःख सकिँदैन है। अनि भन्दा भन्दै बुवा आमालाई के भन्ने त अनि?
बुवा आमालाई चाहिँ अब धेरै सङ्घर्ष गर्छु भनेर सफल हुन्छु भन्ने हौसला दिने।
सङ्घर्ष गर्छु, एक दिन सफल हुन्छु, अनि मैले सिकाएको मात्रै हो, अनि अरू खै त थपेको।
अब धेरै सङ्घर्ष गरेर हजुरहरूलाई खुसी पार्छु भन्ने यताउति सुखमा राख्छु।
हजुर, ल बाबा मम्मीको लागि एउटा गीत गाइदिनु अनि छुट्यौँ ल।
बाबा मम्मीको लागि। ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो भाइ त। ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो भाइ त, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
ल, मिठो आवाजसँगै बहिनीले जे जति छ आफूमा भएको कला देखाउनु भएको छ। बहिनीलाई विशेष धन्यवादका साथै राम्रोसँग पढ्नु, आफ्नो भविष्य बनाउनु, बाबा आमाको सपना पुरा गर्नु, होइन, हार कहिल्यै नखाउनु, दुःख भन्ने चिज आइरहन्छ, त्यसलाई समाधान गर्न सिक्नु है।
हजुर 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 हस्,
अनि हजुरको उज्जवल भविष्यको शुभकामना।
धन्यवाद।